चाहिँ गरिदिएको है। 72 सालदेखि रोकेर राखेको होइन घर नम्बर है। ती गरिब दुखीको नम्बर तपाईँको चाहिँ घर नम्बर सबै तपाईँको हजारौँ हजार दसौँ हजार तपाईँको धनबहादुरजी नै तपाईँहरूले खोजे जस्तो हर्क साम्पाङ जस्तो जस्तो खालको मेयर हो। हर्क साम्पाङ नै चाहिँ होइन, हर्क साम्पाङ बराबरको चाहिँ होइन, तर हर्क साम्पाङ जस्तै जस्तै तपाईँको चाहिँ प्रतिबिम्ब र त्यो झल्को विभिन्न सानोतिनो बहानामा रुष्ट भएर गएका थिए। ती मानिसहरूले चाहिँ उहाँलाई चाहिँ ग्रुमअप गर्दै गरेको अवस्था हो कि मैले उहाँलाई यहीँभित्र पनि भनेको छु, उहाँको सामान्यमा पनि भनेको छु। गरेर पानी खुवाउँदा पनि मुद्दा लाउने होइन मान्छेहरू होइन। अब मैले यस्तो चाहेर बनाउन चाहेको देश, हामीले बनाउन चाहेको देश, श्रम संस्कृतिले बनाउन चाहेको देशमा उहाँहरूको पनि बसाइ हुन्छ होइन। अनि त्यो देश बनाउने अभियान हर्क साम्पाङ, हर्क साम्पाङको पार्टी श्रम संस्कृति भने त्यो अरू पार्टी अरू अभियान जस्तो नठानिदिनु न होइन।
अहिले
संसारमा कुनै मेयर जनताको धारामा जाने पानीको पाइप जल्छ भनेर डढेलो निमाउँदै बास बसेको कोही छ संसारमा? कोही छ? त्यो मेयर हो म।
छैन।
ढुङ्गा बोकी बोकी अरूलाई ल है तपाईँको बाजे बोजूको सम्झनामा एउटा फलाइचा दिनुहोस् है भनेर फलाइचा फलाइचा जोडेर करोडौँ रुपियाँको आम्दानी हुने, अरबौँको तपाईँको छैन के अरे भनौँ न मूल्याङ्कन हुने पार्क बनाएर नगरपालिकालाई हस्तान्तरण गर्छु गरौँ न भन्दाखेरि लिन नमान्ने साथीहरू होइन। अहिलेको उपमेयरहरू वडाध्यक्षहरू लिन माने तिनीहरूले। एक्लै मैले निर्णय गरेर लिएको छु होइन। यति दुःख गरी गरी धरानलाई माथि उठाएँ मैले। हिजो चोक चोकमा खुकुरी बोकेर केटाहरू कुदिन्थे, आज त्यस्तो स्थिति छैन। लागु औषध नखाऊ है भनेर प्रत्येक शुक्रबार होइन आफ्नो ड्युटी सक्ने बित्तिकै तपाईँको छैन के अरे होइन दौरा सुरुवाल आफ्नो ढाका टोपी यो होइन एउटा सांस्कृतिक पहिचान आफ्नो मौलिक वेशभूषाको पनि उजागर होस् भन्ने हिसाबले सडक सडक तपाईँको छैन के अरे अभियान चलाएर सामाजिक सुधार ल्याउने मेयर होइन म। अब यस्तो मेयरलाई हराउनु पर्ने हो, यस्तो मेयरको पार्टीलाई हराउनु पर्ने हो त? ती मान्छेहरू जसले हर्क साम्पाङ र हर्क साम्पाङले उठाएका उम्मेदवारहरूलाई हराउँछु भनेर भनिराख्नु भएको छ, उहाँहरू नेपाली नै हुनुहुन्छ त? म प्रश्न पनि गर्न चाहन्छु कि यो चिज चाहिँ होइन। पैसा छैन, दुनियाँलाई तपाईँको गुहारेर सहयोग गरेर श्रमदान गराएर सहयोग मागेर विश्व रेकर्ड राख्ने गरी होइन मेरो नाममा आएको विश्व रेकर्ड तपाईँको चाहिँ नि त्यो त धरानको शिर होला नि।
श्रमदान
कार्यपालिकाले मलाई तपाईँको छैन कार्यपालिकाकै साथीहरूले होइन अहिलेको उपमेयर कार्यवाहक लगायतका साथीहरूले कुनै दिन तपाईँको छैन यस्तो गर्नुभयो बधाई छ भन्नुभयो।
श्रमदानको
श्रमदान गरेर विश्व रेकर्ड राख्ने तपाईँको छैन मेयर हो म। वर्ल्डमा त्यो पनि छैन है। गीत गाएर राखेको छ, खोर्सानी टोकेर राखेको छ, हाम फालेर राखेको छ, पौडी खेलेर राखेको छ, तर श्रमदान गरेर देशका विकासका लागि जनतालाई तपाईँको छैन होइन भोलिन्टरी श्रमदान गर्ने होइन लेबर डोनेसन गर्नका लागि प्रेरित गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो नि म।
श्रमदानको यो श्रमदानको योजना त निना चन्द्रले सिकाएको भन्छ नि, हो तपाईँलाई?
कहाँको हो छ्या नहुने कुरा। जसले एउटा ढुङ्गा छोएन, जसले एउटा माटो छोएन, एउटा बिरुवा रोपेन, हाम्रो श्रमदान अभियानमा कहिले आएन। अस्ति चिन्डो डाँडामा एकचोटि पार्टी प्रवेश गरिसकेपछि मेयरको आकाङ्क्षी भएर आए बाहेक अनि उहाँले मलाई सिकाउने नचाहिने कुरा होइन। स्वर्गको अगाडि ए इन्द्रको अगाडि स्वर्गको बयान नहुने कुरा, त्यस्तो कुरा गरेर हुन्छ? नहुने नहुने कुराहरू अफवाह फैलाएर हुँदैन क्या। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अफवाहको पछाडि नलाग्नुहोस् क्या। अब उहाँको पनि त तपाईँको चाहिँ राम्रो इच्छा यदि भइदिएको रहेछ भने होइन, मैले त्यत्रो भनेको छु त, सांसद बनाउँछु भनिरहेको छु होइन, प्रदेशको मन्त्री बनाउँछु भनिरहेको छु होइन। उहाँलाई त्यतिकै केही पनि गर्दिनँ, तपाईँ अब जानुहोस् ब्याक जानुहोस् भनेर भने त होइन नि त। त्यति कृतज्ञ बन्नु हुँदैन, साथी हो मेरो होइन। उहाँलाई पनि मैले तपाईँको चाहिँ के अरे नराम्रो त्यस्तो भन्न म चाहन्न, तर उहाँको वरिपरि जो हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि उहाँलाई नराम्रो गरिराख्नु भएको छ। उहाँलाई म भनिदिउँ, उहाँलाई चाहिँ कस्तो भन्दाखेरि 84मा हर्क साम्पाङ फेरि मेयर भएर के अरे उठ्छ। मेयर भएर उठ्दाखेरि चाहिँ उहाँलाई काउन्टर दिनका लागि चाहिँ मलाई मन नपराउने भनौँ न केही मानिसहरू जो मसँग विभिन्न सानोतिनो बहानामा रुष्ट भएर गएका थिए, ती मानिसहरूले चाहिँ उहाँलाई चाहिँ ग्रुमअप गर्दै गरेको अवस्था हो कि मैले उहाँलाई यहीँभित्र पनि भनेको छु, उहाँको सामान्यमा पनि भनेको छु।
त्यो हिसाब हो। तर उहाँलाई चाहिँ मैले त्यो तरिकाले जाउँ भनेर चाहिँ भनिरहेको हो। र यसरी मैले के भनिरहेको छु भन्दाखेरि हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई हराउन यदि कसैले चाहिराखेको छ भने उसले समाजको हित चाहेको छैन, उसले समाजको जित चाहेको छैन। यो बुझ्नलाई धेरै वर्ष लाग्न सक्छ है। हेर्नुहोस्, यो देशभन्दा अर्थोक मेरो मनमा केही पनि छैन। हरेक दिन यो टी सर्ट लाएर हिँडिरहेको हुन्छु मैले, होइन? सदनमा पनि कुन दिन यही टी सर्ट लाएर जाउँ कि जस्तो लाग्छ, होइन? मैले जुन मेरो बोलीमा मान्छेले भन्छ धेरै स्टेटस, त्यो स्टेटस लेखाइको के अरे बुझ्नुहोस् न, त्यहाँ सुशासन छ कि छैन है, जिम्मेवारीको कुरा छ कि छैन। बालेनलाई मैले जिम्मेवार बनाउन चाहिराखेको छु, पर्सनल्ली साथी पनि हो, होइन? अहिले मैले मेसेज लेखेँ भने रिप्लाई पनि लेख्न सक्छ उसले, होइन? त्यो लेभलको साथी पनि हो हामी। तर साथी भन्दैमा प्रधानमन्त्री भन्ने पदले जे पाए त्यही बोल्ने, होइन? सदनमा कहिले नआउने, है, भेट्दै नभेट्ने, सुकुम्बासीको बस्तीमा चाहिँ जबरजस्ती लगेर, होइन, तपाईँको मार्शल चलाएर डोजर चलाएर चाहिँ आतङ्कित र तपाईँको पीडित बेघर बनाउने। मेरो बाउले नै त्यो काम गर्यो भने पनि म त्यसको विरोध गर्छु। बालेन त के हो र, होइन?
जस्तो त्यसको व्यवस्थापन, जस्तो पछि सुकुम्बासीको व्यवस्थापन भयो भने त
त्यो चिज हो। त्यसले गर्दाखेरि हर्क साम्पाङले ओभरअल चाहेको कुरा के हो, होइन? हर्क साम्पाङले ओभरअल भन्न खोजेको कुरा के हो, ओभरअलमा बुझ्नु पर्यो, होइन? त्यो चिजमा बुझ्नु पर्यो के। त्यसले गर्दाखेरि त्यसलाई पर्सनल लाने अनि हर्क साम्पाङ जे जे उठ्दैछ हर्क साम्पाङ उठ्दैछ जित्न हराउँछु भनेर लाग्ने, यी सबै कुरा मिथ्या हो। धनबहादुरजी नै तपाईँहरूले खोजे जस्तो हर्क साम्पाङ जस्तो जस्तो खालको मेयर हो। हर्क साम्पाङ नै चाहिँ होइन, हर्क साम्पाङ बराबरको चाहिँ होइन, तर हर्क साम्पाङ जस्तै जस्तै तपाईँको चाहिँ प्रतिबिम्ब र त्यो झल्को आउने मेयर तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने धनबहादुर राई नै हो।
हर्क साम्पाङले भन्ने बित्तिकै हामीले भोट हालिहाल्नुपर्ने भन्ने यहाँ कतिपय त्यो खालको मतदाताहरू पनि रहेछन्।
त्यसो भने कहाँ हाल्ने अरे त? मैले भन्दैछु त, समीक्षा गरौँ न त, समीक्षा गरौँ न त, कहाँ हाल्ने अरे त, होइन? हर्क साम्पाङले उठाएको तपाईँको चाहिँ के अरे मेयरको क्यान्डिडेट, चुनाव चिन्ह माटो, हाम्रो अभियान, हाम्रा सारा अभियान भोलिको दिनमा 1 करोड बजेटले 5 करोडको विकास गर्ने हो भने धनबहादुरजीलाई हाल्नुपर्छ। 1 करोडको के अरे बजेट आयो, त्यसमा चाहिँ तपाईँको 70 लाखको मात्रै विकास गर्ने हो भने चाहिँ जेसुकै गर्नुहोस् न त, जबरजस्ती त छैन नि त कसैलाई, होइन?
त्यसको लागि दुख्छ।
भोलिको दिनमा हाम्रो सामाजिक उन्नयनका कुराहरू, विकृति विसङ्गति विरुद्धको हाम्रो अभियानहरू, हाम्रा सरसफाइ अभियान, वृक्षारोपणदेखि लिएर जलाधार संरक्षणदेखि लिएर हरेक कुरा विकासका तपाईँको बाटाघाटादेखि लिएर खेतीको शासन बसाउने हो भने हर्क साम्पाङले उठाएको उम्मेदवारलाई भोट हाल्नुहोस्। त्यसको केही न केही ग्यारेन्टी त म नि लिन्छु नि त, होइन र? अब होइन भनेदेखि त अब पहिला जस्तै होस् भन्ने हिसाबको जान्छ भनेदेखि त के हुन्छ त, त्यही हो, होइन?
जस्तो यो श्रमदानमा
त्यो जलाधारभित्र तपाईँको कुरा गरौँ न, सुधार गरौँ, के के आएको छ। त्यो आँपगाछीमा गुवै गु हुन्थ्यो, यस्तो घिनलाग्दो थियो पानीको मुहान। म मेयर भइसकेपछि 3 दिन पछाडि प्रहरी राखेँ। अहिले हेर्छु प्रहरी त्यति नियमित गएको हुँदैन, खोज सोध्छु छन् चाहिँ छ भन्छ, सबै बिग्रिसक्यो। कुरा बुझ्नुभयो नि, सबै बिग्रिसक्यो। धेरै कुरा म गर्दिनँ। त्यो तपाईँको छैन के अरे विष्णु पादुका जाने बाटोको छेउ छेउ छेउछेउमा तपाईँको छैन के नरिवलको रुख रोपिदिएको, केही बिरुवा संरक्षण गर्न सकेका छैन अहिलेको कार्यवाहकले, होइन? धेरै कुरै छैन, अरू त धेरै कुरा हो, धेरै धेरै कुराहरू बिग्रेको छ।
जस्तो यो श्रमदानमा उपमहानगरपालिकाको पैसा चाहिँ लाउन पाइँदो रहेनछ भन्ने पनि रहेछ नियममा चाहिँ। त्यो
कस्तो त्यो त कानुन बनाएर कार्यपालिकाले गरिहाल्छ, कार्यपालिकाले गरिहाल्छ, किन गर्दैन? त्यहाँ त कार्यपालिकामा म त एक्लो मात्रै थिएँ र पनि मैले जबरजस्ती चलाएको थिएँ क्या। यो नारायण पथको तपाईँको छैन भुक्तानी दिन नमान्ने यही अहिलेको कार्यवाहक मेयर होइन? 43 लाखको काम हामीले चाहिँ कति त्यो तपाईँको कति अरे 23 लाख कि कतिमा गऱ्यौँ, 20 लाख रुपियाँ पैसा बचाउँदाखेरि होइन त्यसको भुक्तानी दिन नमान्ने, जालीको तपाईँको लगाएर त्यत्रो उतापट्टि देउराली बस्ती बचाइदिएँ मैले, त्यसको भुक्तानी दिन नमान्ने, दिस भने यस्तो गर्छु भनेर चाहिँ हाकिमलाई थर्काउने मान्छेहरू होइन यिनीहरू। अनि मैले पछि गएर सबैको भुक्तानी रोकिदिइसकेपछि फेरि तपाईँको चाहिँ के अरे होइन सिक्का पल्टे जस्तो पासा पल्टेको हो कि होइन? अनि त्यस्ता खालका मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ होइन हामीले कसरी मूल्याङ्कन गर्ने?
कतिपयले
त्यत्रो श्रमदान गरेर सुन्नुहोस्, त्यत्रो श्रमदान गरेर कोकाको पानी ल्याइयो है, त्यही पानीको पाइपलाई अन्डरग्राउन्ड गर्न जाँदाखेरि होइन, त्यो श्रमदाताहरूलाई भात पकाउनका लागि एक ट्याङ्कर पानी, त्यो ट्याङ्कर पनि मैले किन्दै हो, घरको पैसा त होइन, तर निर्णय हो नि त। नेतृत्व भनेको निर्णय हो क्या, व्यवस्थापन हो है। एक ट्याङ्कर पानी पठाउन लागि कन्जुसाइ गरे होइन त्यो मान्छेले। अहिले त्यत्रो ज्येष्ठ नागरिक पार्क बनाइरहेको छ, ज्येष्ठ नागरिक पार्कको त्यो तपाईँको चाहिँ ग्याबियन तारको भुक्तानी दिनु पर्दैन? कसको लागि हो त्यो? कहाँको ज्येष्ठ नागरिकहरू आएर भोलि मनोरञ्जन गर्ने हो त्यहाँ? धरानभित्रको होइन। अनि धरानभित्रको आमा बाउलाई तपाईँको हाँसेको देख्न चाहने, नाचेको देख्न चाहने मन छ नि हाम्रो त। अनि त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ नि यसो चाहिँ नि होइन, एक दिन जेसिबी के अरे चलाइदिउँ न भन्दाखेरि दिन मान्दैन भन्ने आइरहेछ। त्यहाँ बिग्रिरहेछ, फाउन्टेन बिग्रेको एक महिना भइसक्यो होइन। इन्कम चाहिँ तपाईँको लिएको छ, पुरै लिएको छ। यसपालि अस्ति मैले सोद्धा 1 करोड 14 लाख भन्दै है। अनि त्यो तपाईँको चाहिँ 1-2 हजारमा मर्मत हुने कुरा चाहिँ नहुनुपर्ने, नगर्नुपर्ने कारण के? त्यो हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यही गीत सुनाइ सुनाइ मैले त्यहाँनिर लाखौँ बिरुवा रोप्न लगाएँ होइन। ती सारा मान्छेले ढुङ्गा तपाईँको चाहिँ बोकाएर पार्क बनाइदिए। अहिले त्यही तपाईँको गीत रोक्न तपाईँको चाहिँ आदेश दिने कार्यवाहक मेयर होइन यो। ए त्यतिकै हुन्छ।
जस्तै यहाँ कतिपय मतदाता चाहिँ
गोर्खा पिस के अरे गोर्खा वेलफेयर ट्रस्टलाई बिन्ती गरेर, रिक्वेस्ट गरेर आँप गाछीको तपाईँको चाहिँ पानीलाई, खाने पानीको त्यो तपाईँको चाहिँ माथि त्यो एउटा स्यान्ड फिल्टरदेखि लिएर हरेक कुरा झन्डै झन्डै तपाईँको चाहिँ 3.5 करोडको योजना होइन मैले गोर्खा वेलफेयर ट्रस्टबाट हेमचन्द्र राई, पूर्ण लिम्बू सरहरूबाट चाहिँ मैले धरान उपमहानगरपालिकालाई जोडिदिँदा हस्तान्तरण गर्ने दिन युकेबाट तपाईँको चाहिँ के अरे ट्रस्टको है खैरेहरू नै आए। त्यत्रो भव्य कार्यक्रम थियो, सबैलाई पत्र थियो। हस्तान्तरण लिनलाई नआउने मान्छेहरू होइन यिनीहरू। अनि यिनीहरूले चाहिँ तपाईँको के अरे तपाईँको धरानको हित चाहेको छ। अनि त्यस्ताहरूसँग चाहिँ जहिले पनि मुछिराख्ने दाल भात खिचडी भनेर हर्क साम्पाङलाई मलाई चिन्न त होइन, धेरै भन्दिनँ
कतिपय मतदाता चाहिँ कस्ता रहेछन् भनेदेखि
होला। भोलि ट्याङ्की बनाइदिएको छु, यत्रो यत्रो पानीको पाइप तान्यो, एक दिन सघाएन है, उल्टो मुद्दा लगाइदियो। तर अहिले मैले तपाईँको चाहिँ के अरे ल्याइदिएको पानीले बिहान मुख धुनेदेखि लिएर बेलुकासम्म होइन त गरिराखेको होला नि।
उपमेयर चाहिँ पाइप तान्न चाहिँ आउनु भएको थियो कोकाको।
कोकामा एक दुईचोटि आएको हो, नआएको होइन, एक दुईचोटि आएको। तर कोका मात्रै हो त हामीले खानेपानीको प्रोजेक्ट गरेको। पकुवामा गर्दा कहाँ हुनुहुन्थ्यो उहाँ? निशानेको गर्दा कहाँ हुनुहुन्थ्यो? भालुखोला गर्दा कहाँ हुनुहुन्थ्यो? कोका एकमा 2 दिन कि 3 दिन आउनुहुन्छ। यी सारा कुराको मूल्याङ्कन गर्नुपर्छ धराने जनताले, र धराने जनताले मूल्याङ्कन गर्नेछ। त्यसै कुरा गरेर हुँदैन। अहिले घर नम्बरको कुरा छ, घर नम्बर त मैले तपाईँको चाहिँ गरिदिएको है, 72 सालदेखि रोकेर राखेको होइन घर नम्बर है। ती गरिब दुखीको नम्बर तपाईँको चाहिँ घर नम्बर सबै तपाईँको हजारौँ हजार दसौँ हजार तपाईँको चाहिँ नम्बर के अरे घर नम्बर मैले आफूले दिएको छु। अनि अहिले एउटा नम्बर टाल्यो भनेर मैले दिएको फल्नाले रोकेको भनेर हुन्छ, त्यो अफवाह फैलाएर हुन्छ, नबोल्दा पनि हुन्छ क्या। यी सारा सिस्टमको जरा बसाउने मान्छे हो।
त्यसैमा जस्तो कतिपय धेरै मतदाताहरू चाहिँ कस्तो पनि रहेछन् भने हर्क साम्पाङ उठ्दा मात्रै हामी भोट दिन्छौँ।
केही प्रश्न छ? अझ धेरै कुराहरू भयो। अब हर्क साम्पाङ कता कता चाहिँ उठ्ने, हर्क साम्पाङको पार्टीलाई जिताइदिनुहोस्, पार्टीको उम्मेदवारलाई जिताइदिनुहोस्। विकास गर्ने, सुशासन गर्ने, भ्रष्टाचार नगर्ने, अनियमितता नगर्ने, नियमितता र थितिको तपाईँको चाहिँ शासन बसाउने जिम्मेवारी म लिएर हर्क साम्पाङ एक्लै त कहाँ अनि कता भ्याउने कता?
जस्तो अहिलेको जुन धनबहादुरलाई टिकट दिनुभयो, हर्क साम्पाङले भित्री रूपमा चाहिँ धनबहादुर राईलाई जिताउन चाहनु भएको छैन, उहाँको बोलीले त्यो भन्छ भन्छ कतिपय। अब
कुन चाहिँ लाटाले भन्यो त्यो चाहिँ फेरि?
जस्तो तपाईँकै अभिव्यक्ति नै आउँछ कहिलेकाहीँ, हर्क साम्पाङ जस्तो मेयर धरानमा जन्मेला नजन्मेला भन्नुहुन्छ कहिलेकाहीँ।
कुन चाहिँ लाटाले भन्यो त त्यो चाहिँ? हर्क साम्पाङ जस्तो त जन्मिँदैन नि त। यति त फेरि म अहिले पनि भन्छु त, हर्क साम्पाङ जस्तो त कहाँ जन्मिन्छ? तर हर्क साम्पाङ जस्तै चाहिँ धनबहादुर राई हो क्या। हर्क साम्पाङ नै हो त धनबहादुर राई, त्यो त होइन नि।
होइन? तर हर्क साम्पाङको पदचापमा हर्क साम्पाङले देखाएको होइन, बनाएका यी सम्पूर्ण संरचनाहरू संरक्षण गर्ने, सञ्चालन गर्ने, भोलिको दिनमा हर्क साम्पाङको भिजनबाट काम हुने। म माथि हुन्छु तर भिजन मेरो भिजन हुन्छ क्या, भिजन त मेरो राम्रो होला नि त, होइन र? बालेनजी र मेरो तुलना गर्दा बालेनजीले अहिलेसम्म भत्काएको मात्रै छ, भत्काएको छ, भत्काएको छ, भत्काएको छ, भत्काएको छ, बनाएको केही पनि छैन। एउटा फुटपाथमा त्यो ग्रेनाइट कि के बिछाएको छ त्यति हो। तर हर्क साम्पाङले हेर्नुहोस्, जहाँ पनि अहिले पनि म 15-16वटा कि कतिवटा लिचीको बिरुवा रोपेर आउँदैछु। हर्क साम्पाङ जहाँ जान्छ सृजना हुन्छ, वृक्ष रोपिन्छ, फुल फुल्छ, पार्क बन्छ, बाटो बन्छ, विद्यालय बन्छ, फ्याक्ट्री खोलिन्छ, रोजगारी सिर्जना हुन्छ, यो चिजहरू। अनि मेरै भिजनबाट यो नगर चलिरहोस् भन्ने चाहनुहुन्छ भने धनबहादुरजीलाई भोट हाल्नुहोस्। अरूले जितेर त मेरो भिजनबाट त चल्दैन त्यो मान्छे त भिजन त मसँग रहेछ नि त, छैन र? प्रधानमन्त्रीले पनि मेरो भिजनबाट चल्दा हुन्थ्यो भन्छ, सुखै पाउँछ क्या, दुःख पाउँदैन। त्यो भिजनबाट म चलिरहेको छु र भोलिको दिनमा पनि धनबहादुरजी त एउटा पात्र मात्रै हो, होइन? भिजन त म दिन्छु नि त, यस्तो यस्तो गर्नुपर्छ भन्ने हिसाबले, होइन र? त्यो फ्याक्ट्री कसरी सञ्चालन गर्ने, होइन, देखि लिएर हरेक कुराहरू क्या, भोलि शिक्षामा के गर्ने, कस्तो परिवर्तन, अब थुप्रै काम, अब काम सकिँदैन हेर्नुहोस्, होइन? तर थुप्रै काम, राम्रो काम हामीले गरेका छौँ र त्यसलाई चाहिँ तपाईँको निरन्तरता दिनका लागि होइन भने तपाईँको चाहिँ म आइसकेपछि मात्रै होइन, धरानले डोजर जोडेको, दुईवटा डोजर जोडिदिएँ, दुईवटा टिपर जोडिदिएँ, अहिले कहाँ लुकाएर राखेको छ। जनताको लागि श्रमदानमा तपाईँको चाहिँ बोलाउँदाखेरि दिँदैन। यत्रो तपाईँको चाहिँ सरसफाइ हुन्छ, सरसफाइ आज मात्रै भए होइन नि त। म निर्वाचित भएर मेयर भएदेखि प्रत्येक बिहिबारलाई सफाबार भनेर मैले सरसफाइ गर्ने अभियान चलाएँ। त्यसलाई निरन्तरता दिँदाखेरि सरसफाइ गरेर तपाईँको सङ्कलन भएको त फोहोर त्यो उठाउनलाई गाडी पठाइदिँदैन रहेछ अहिलेको कारोबार तपाईँको मेयरले।
पार्टी भन्ने कुरो नि गरिराख्नु भएको छ, जस्तो पार्टीको कारणले भन्ने पनि होला एउटा।
पार्टी पहिला के थियो, पहिला के थियो त, पहिला के थियो त? पहिला त तिनै श्रमदाताले गरेको थियो नि त। हो, अहिले पार्टी भयो, पार्टी भनेर गरे हो त होइन नि त, होइन? पार्टी भनेर गरे हो त होइन नि त। पार्टी भनेर गरे भए त हामीले लिएको पानी त हामीले मात्रै खानु पर्थ्यो, होइन? हामीले सफा गर्ने गल्लीमा हाम्रै पार्टी हाम्रै श्रमदाता मात्रै बस्छ त, बस्दैन नि। यो त एउटा एजुकेसन हो, खोइ त त्यसलाई निरन्तरता दिन सके। त्यसले गर्दाखेरि हर्क साम्पाङको अभियानले यो धरानको बन्न बाँकी कुराहरू सम्पूर्ण कुराहरू सुसम्पन्न होस् भन्ने यदि लाग्छ भने, मेरो भिजनले धरान चलिरहनुपर्छ तपाईँको चाहिँ 89 सालसम्म भन्ने लाग्छ भने धनबहादुरजीलाई भोट हालिदिनुहोस्। सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, धनबहादुरजीले मात्रै ती सम्पूर्ण कुराहरूलाई चाहिँ के हो त भन्दाखेरि निरन्तरता दिनुहुनेछ। अब अहिले हामीले उठाएको तपाईँको फोहोर सङ्कलन गर्नलाई गाडीसम्म नपठाउने होइन, मान्छेहरूले भोलि मेरो कुरा हाम्रो भिजनबाट चल्छ त चल्दैन नि। पहिल्यै जस्तो तपाईँको भ्रष्टाचार र बेथिति अनियमितता र अराजकतामा धरान फेरि फर्केर होइन त्यो भुमरीमा फस्नु हुँदैन। यदि त्यो हो भनेदेखि चाहिँ तपाईँको धनबहादुरजीलाई भोट।
जस्तो अब अन्तिममा जस्तो अहिले कुलमानजी जुन अहिले सामाजिक सञ्जालतिर आइरहेछ, न्युजहरू पनि आइरहेछ, जस्तो कुलमानजी अब टाढिनु भएको कि कस्तो के एकता हुन्छ भन्ने,
कुलमानजीसँग त एक हुने भन्ने हाम्रो पहल चाहिँ छ, तर उहाँले खोइ अब उहाँलाई पनि त्यही त हो, अब मिसगाइडिङ हुन्छ कि मिसगाइडिङमा हुनुहुन्छ जस्तो लाग्छ म त, होइन? जे सोचिराख्नु भएको छ होइन त्यो अलिक फरक खालको सोचिराख्नु भएको छ उहाँले।
जस्तो